हामीले यो सुनवाईको क्रममा संसदीय कार्य सञ्चालन नियमावली र हामीले बनाएको कार्यविधि समिति अन्तर्गत जुन प्रक्रिया थियो त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ। उहाँको कार्ययोजना र अवधारणा सम्बन्धमा पनि हामीले कुरा बुझ्यौँ र एउटा कुराको बडा उहाँले दृढतापूर्वक भनेर जानुभएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ। र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
कसरी सक्षम न्यायपालिकाकोलाई उजागर गर्न सकिन्छ, न्यायपालिका र न्यायपालिका आफैमा र न्यायाधीश आफैमा एउटा सार्वजनिक प्रयोगमा आउने यो सम्पत्तिको रूपमा रहेको हुनाले न्यायाधीशलाई सम्पूर्ण सेवाग्राही र मान्य सदस्यज्यूहरूले न्यायालयलाई र न्यायालयका न्यायाधीशहरूलाई सम्मान गर्न सकियो भने, त्यहाँ आउने सेवाग्राहीहरूले सम्मानपूर्वक आउन सक्ने वातावरण बन्यो भने, सम्मानपूर्वक उहाँहरूले चाहिँ न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही हुन्न। यसैलाई नै लक्ष्य राखेर मैले यो कार्ययोजना निर्माण गरेर सम्मानित समिति समक्ष मैले पेश गरेको हुँ। न्यायालयमा अहिलेको अवस्थालाई हेर्दा सबैलाई अहिले धेरै जिज्ञासाहरू, गुनासाहरू प्रशस्त छन्। न्यायालयबाट सम्पादन भएका अहिलेका आदेशहरू, फैसलाहरूमा धेरै जिज्ञासा र गुनासाहरू देखिएका छन्, धेरै पत्र पत्रिकाहरूमा आएका पनि छन्। यो गुनासालाई मैले आफ्नो कार्ययोजनाबाट योबाट मैले धेरै हदसम्म सन्तुष्टि गर्ने दृष्टिकोणबाट मैले यसलाई पेश गरेको छु। र यो कार्ययोजनालाई कसै गरे पनि म सेवाग्राहीको न्यायप्रतिको आस्थालाई मर्न दिने छैन। म यो कार्ययोजनालाई मान्यज्यूहरूले जुन चाहिँ जिज्ञासा र टिप्पणीहरू गर्नुभएको छ त्यसलाई म हृदयगम गरेर म अक्षरशः यो मेरो कार्ययोजना र यसलाई पालना गर्नेछु। पुर्याउने सम्मको योगदानमा न्यायाधीशले आफ्नो क्षमता, आफ्नो विवेक, मिसिलमा रहेका प्रमाण, त्यसलाई परीक्षण गरेर त्यसलाई विश्लेषण गरेर अनि त्यसलाई परिमार्जन गरेर मिनिमममा लिएर गएर अनि न्यायको पहुँच गर्ने सम्मको यो दायित्व हो। यसलाई सर्वोच्च अदालतले अब भविष्यमा एकदम आफ्नो दायित्वलाई जिम्मेवारीपूर्वक अब आफ्नो कार्यहरूबाट अभिव्यक्त गर्दछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
न्यायकै बारेमा पनि राम्रा घटनाहरू हाम्रो देशमा बडो हामीले गरेका निर्णयहरू ठिक ढङ्गले हामीले जज हुन्छन् र जनतालाई त्यो अपर्च्युनिटी जहिले पनि कायम हुन्छ। न्यायकै बारेमा पनि राम्रा इन्स्टिट्युसनहरूका सामु विकल्प के हुन्छ? स्थापित प्रधान न्यायाधीशको उम्मेदवारलाई पनि म यो विकल्प देखिँदैन, जसरी राजनीतिमा विकल्प रहन्छ।